मिर्ची कठरिया कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 तोरिपुरकी एक साधारण किसान महिला हुनुहुन्छ। उहाँको जीवनमा मोड ल्याउन प्रमुख भूमिका खेलेको छ किसान बहुउद्देश्यीय सहकारी संस्थाले। विक्रम सम्वत 2067 सालको जेठ 17 गते उहाँ केन्द्र नम्बर 99 को सेयर सदस्य तथा समूह सदस्यका रूपमा संस्थासंग बौनिया शाखामा आबद्ध हुनुभयो। कठरिया संस्थामा सदस्य भएको झन्डै 15 वर्ष भयो। कठरियाले सहकारी संस्थाबाट सुरुवातमा रू. 60 हजार ऋण लिएर कृषि क्षेत्रमा पाइला चाल्नुभयो। लगानीको सही सदुपयोग, कडा मेहनत र संस्थाको निरन्तर सहयोग र साथका कारण आजसम्म 11 पटक कर्जा लिएर व्यवसाय विस्तार गर्न सफल हुनुभएको छ।
2074 सालको असार 5 गतेदेखि
उहाँले आफ्नै श्रम र साहसमा तरकारी व्यवसाय सुरु गर्नुभयो। श्रीमान श्रीमतीले सँगै खेतीपाती गर्नुहुन्छ। बिहान साँझ बजारमा तरकारी बेच्नुहुन्छ। तरकारी बेचेर आएको पैसाले बैंकको किस्ता बुझाएर घर खर्च र परिवार चलाउने गर्नुभएको छ। उहाँले केही पैसा भविष्यका लागि नियमित बचत समेत गर्दै आउनुभएको छ। यिनै तरकारीको आम्दानीले उहाँहरूको दैनिकी सहजसँग चलिरहेको छ।
संस्था से मैं पैसा निकार के, ऋण निकार के मैं टीना तरकारी लगा के अपन घर खर्चा चलाइटु। सब कुछ इहे से मैं पालन हुइटु।
छोरा बुहारीले हेर्न छोडेपछि पनि हार नमानी समर्पण र लगनशीलताको उदाहरण प्रस्तुत गर्दै मिर्ची कठरियाले आफू जस्तै अन्य महिलाहरूलाई पनि आत्मनिर्भर बन्ने प्रेरणा दिनुभएको छ। उहाँ भन्नुहुन्छ, किसान बहुउद्देश्यीय सहकारी संस्थाको समूहमा आबद्ध भई संस्थासँगको सहकार्यले मलाई अगाडि बढ्ने हौसला मिल्यो। मेरो जीवन परिवर्तनमा किसान बहुउद्देश्यीय सहकारी संस्था नै मेरो आधार हो।
5000 रुपया कुल मै ऋण मिले। उ समय में लम्की जाइले है हमरे। तब से मैं काम करत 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 बीच में मोर छोरा बुहारी ढेर दिन कर नहीं तो ओइने इंडिया भाग गिनै, कुछ नहीं देत है महिन। अब छोरा बुहारी मैं अपन टीना टावन लगा के अभिन घर खर्चा चलाइटु, किस्ता बनाइटु मैं।
उहाँको यो यात्रा केवल एक व्यक्तिको मात्र नभई हजारौं महिलाको प्रेरणा बन्न सक्छ। आत्मनिर्भरता, मेहनत र सशक्तिकरणको
उत्कृष्ट उदाहरण हुन् मिर्ची कठरिया।